म ज्ञानेश्वर सापकोटा। आज फेरि हामी अब एउटा पारिवारिक गफसफ गर्ने क्यार्ने र एउटा भिडियो बनाएर पोस्ट गर्ने कोसिसमा छौँ। हिजो मैले एउटा चाहिँ सानो त्यस्तै किसिमको आफ्नो जीवन सङ्घर्षको भिडियो बनाएँ। आज फेरि पार्ट 2 ल्याएर आएको छु। आज कस्तो हुन्छ हेर्दै जानुहोला, प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु। अहिले हामी यहाँ घाम लागेको छ। यो घाममा सधैँ बाहिर निस्किँदाखेरि यति यति भिडियो बनाउने, पोस्ट गर्ने, कसैलाई राम्रो लाग्यो हेर्नुहोला, क्रिया प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। बुढी, कस्तो लागिरहेछ तिमीलाई आज बुढाबुढीको यसो चाहिँ घुमफिर?
रमाइलो लाग्छ, बुढाबुढी भएर हिँडे हम। छोरछोरी नभएपछि टुहुरा पाडा जस्तो भइदो रहेछ।
छोरछोरी त छन् त गरे, यताउता चर्न गएको पनि आइहाल्छन् नि।
बुढाबुढी हुने, खुसी हुने, रमाउने। दुनियाँ संसार त्यस्तै छ।
अरूले अन्त राम्रो गरे भने, राम्रो पढे भने, पढ्न भनेर गयो भने भोलि आइहाल्छन् नि। अब त्यो सानो सोच बनाएर कहाँ हुन्छ र, सबै ठिकै राम्रै छ।
होइन, किन बुढा छुट्टी हुन्छ कि तोरीबारी कि गहुँबारी कि जङ्गल त्यस्ता रुचाउने, त्यस्ता घुमाउनु लाने, यसो सहरतिर लानुपर्छ, खोलामा समुद्रतिर लानुपर्छ, डुङ्गा चढाउनु पर्छ, क्यार्नु पर्छ, यो उकालो ओह्रालो गर्न सक्दिनँ भन्ने थाहा छ, यस्तै मन पराउने किन हो?
ए, यो त यस्तो हो, म यहीँ प्रकृतिसित यहाँ रमझम गर्न जान्ने मान्छे। यहाँ आउनु विदेशमा ठुल्ठुला घर, बिल्डिङ, बजार यिनी अब चाहिँ अब धेरै देखिसकियो। यो आफू जन्मिएको, हुर्केको, आफूले गरेको, यो चाहिँ कहिले बिर्सिन नसकिने चाहिँ चिजहरू छन्। यही प्रकृतिसित हामी जन्मेका पनि हुर्केका पनि प्रकृतिमै चाहिँ भोलि आएर विलिन हुने हो। त्यही भएर मलाई चाहिँ यस्ता यस्तै चिज धेरै मनपर्छ। यो भिड भडका बजार, ठुल्ठुला बिल्डिङ यो ऊ देखाउन भन्दा यहाँको कृषि, यहाँका वनजङ्गल, यहाँको हरियाली देखाउँदाखेरि हाम्रो नेपालमा हुने केही बचेको जेठा दाजुभाइ इष्टमित्रलाई पनि विदेशमा पनि त्यस्तै रहेछ भन्ने भान हुन्छ। यहाँको राम्रो राम्रो मात्र चिज देखाउने, अब चाहिँ यस्तो खेती किसान यो त हाम्रोमा पनि हुन्छ, यहाँभन्दा अझ राम्रो हुन्छ। यो चिज नदेखाउने गर्दाखेरि अब यिनको प्रकृतिको पनि अपमान हुन्छ र उनीहरूको पनि मन बिग्रिन्छ। त्यसो गर्दा मलाई यस्तै यस्तैमा रमाउन मनपर्छ। म पनि यिनैमा रमाउने मान्छे हो। समय परिस्थितिले अब चाहिँ यहाँ आएर यिनी कुरा गरेको त होइन। म अहिले गए पनि हलो जोत्ने, यस्ता केही खेती किसान गर्ने, रोपाइँ गर्ने। म ज्ञानेश्वर सापकोटा आजको भ्लग फेरि चाहिँ नयाँ किसिमको बनाउँदैछु। यो लक्जमबर्गको पार्लियामेन्ट हो। यहाँको नेपालको संसद भवन जस्तै भनौँ। यो ठाउँमा आउनलाई हामीले चाहिँ आफूले कति सङ्घर्ष गरियो, के गरियो, कसरी यहाँसम्म आइपुग्यो भन्ने कुरालाई मैले आफ्नो जीवन कहानी म आफै रेकर्ड गरेर हजुर समक्ष चाहिँ सेयर गर्न गइराखेको छु। सबैले हेरेर केही प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु। र यहाँ हेर्नु, त्यहाँको यो पार्लियामेन्ट हो। यहाँ आज अलिकति गर्मी गर्मी भएको भएर अरू आफ्नो कथा आफैमा चाहिँ एउटा चाहिँ पार्कमा गएर बताउने छु, हेर्नु होला। तपाईँहरूलाई पनि एउटा सङ्घर्ष गर्ने, अलि ससाना अब चाहिँ जीवनको सुरुवाती, सङ्घर्षको सुरुवाती गर्ने मान्छेहरूलाई एउटा प्रेरणा हुनेछ। अरूलाई केही गर्नु पर्दो रहेछ भन्ने चाहिँ ऊ पनि हुनेछ, केही गरेका मान्छेहरूलाई हौसला पनि हुनेछ, त्यही भन्न चाहन्छु।
भिन्दा यो हजुरको कम्पनीमा मान्छेहरू धेरै बोलाउनु भयो, धेरै मान्छेहरू आए, तर कम्पनीमा कति काम गरे अनि कति कता कता के के छन् अहिले, कता कता गए, यहीँ छन् कि सम्पर्क हुन्छ कि हुँदैन?
ए, किन उनीहरू सम्पर्क सबै हुन्छ, सबै यही छन्। अब लक्जमबर्ग आएको मान्छे सेतीमेती अब बाहिर छोडेर जाने कुरो त भएन। पुराना पुराना मान्छेहरू अब चाहिँ अब छन् अझै पनि, जस्तो ऋषि दाइ हुनुभयो, शङ्कर भयो, अब भूमिराज भए, म आउने बेला यिनीहरू थिए कम्पनी, अब यिनीहरू क्यान भए, अब पाँच सातजना मान्छे थिए। अब पछि आउने मान्छेहरू अब आए, उनीहरूलाई पनि भने जस्तो भएन होला। त्यहाँदेखि यहाँनिर अलिक राम्रो अवसर पाए, गए, त्यसमा केही पनि छैन।
आजकल जमाना चाहिँ बदलिए, कति कति खर्च गरेर नाता साइना जोडेर साथ गरेको मेरो ल्याएका स्वास्नीहरू त नभएर चित्त नबुझी छोडेर हिँड्छन्, काम गर्न आएका हुन्। नभएर गए। फेरि कम्पनीले पहिला धेरै उ गर्यो, धेरै सहयोग पनि गर्यो। फेरि एउटा कुरा तिमीहरूले पनि भर्खर भर्खर आयो, एउटा ध्यान गर्नुपर्ने कुरा छ।
हो।
कसैलाई कोही मान्छेलाई पनि यहाँ मात्रै काममा मात्रै नभएर गाउँमा अन्त पनि कसैको तिमीले आदत बिगारिया छौ, त्यसको चाहिँ त्यसलाई नभएर सधैँ केही दिइरहेको छौ, सधैँ हेल्प गरिरहेको छौ भने तिमीले त कुनै दिन त्यसले भनेको चिज दिन सकेनौ भने
हो। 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 हो।
त्यो मान्छे तिमीसित जतिको रुच्छ कोही जातैसित हुन्न।
हो।
किन भन्दाखेरि अब यहाँ पनि कम्पनीमा आए, के गरे, कम्पनीमा काम गर्न भनेर आएका हुन्, तनखा त लगे बसिया थिए, ल फ्यामिली बोलाउनु पऱ्यो भने कम्पनीले पेपर सेपर मिलाइदियो, क्यारे आफ्नो फ्यामिली ल्याए, ल्याउनै पऱ्यो।
हो।
त्यसपछि फेरि आउनु पऱ्यो, ल घरको यसो व्यवस्था मिलाउनु पऱ्यो, के गर्नु पऱ्यो, यहाँ त भाषा छैन, केही छैन, पैसा त उनीहरूकै गए पनि अब त्यहाँ जानु पऱ्यो, खोजिदिनु पऱ्यो, कन्ट्याक्ट गर्नु पऱ्यो, जमानी बस्नु पऱ्यो, हरेक घर पनि भयो। घर पनि भएपछि फेरि गर्दा गर्दै हाल्नु पऱ्यो। अब कम्पनी चाहिँ चाहियो, अब हामीलाई हाल्नु पऱ्यो भने त्यसपछि कम्पनीले कम्पनी दिन पनि सकेन, फेरि अर्को अर्को पनि आयो भने चाहियो,
हो।
हामीले आफ्नो गर्छौँ भने गए हाल्नु पऱ्यो। अब त्यो अब आफूले त आशा पनि गरिएन, इन्डियामा काम गरियो, धतीहरू कहाँ धतीले चाहिँ तनखा इन्डिया साहुहरूले भनौँ आफूले चाहिँ तनखा दिए हुन्थ्यो भन्ने यहाँ पुग्यो। अन्त यसले चाहिँ यो बिजनेसै दिए हुन्थ्यो, मलाई केही यो गोडा अपार्टमेन्ट किनिदिए हुन्थ्यो भनेर चाहिँ 2-4 वर्ष 8-10 वर्ष काम गर्दा पनि लिएर काम गरियो। तर त्यो मालिकसिमबाट आफ्नो तनखाभन्दा केही आशा पनि भएन। आफूलाई त्यो तनखा ल्याइयो बस्यो। अब यहाँ त थोरै जानी गएछन्, अब उनीहरूले पनि सङ्घर्ष गरेका छन्। अब एउटा मलाई एउटा सबभन्दा गौरवको कुरो तिमी हामी सबैलाई अब एउटा गौरवको कुरा के छ भने अब एउटा चाहिँ व्यवसाय दाइले चाहिँ यत्रो चाहिँ सुरु गर्नुभयो, आफू खटिएर नखाएर हुन्छ कि पसिना छोडेर बिहान 5 बजे उठेर बेलुका 10, 11, 12, 1 बजीसम्म फेरि त्यो हिसाब किताब गरेर क्यारेर दुनियाँ सङ्घर्ष भागादौड गरेर आज यत्रो चाहिँ यो लगभग लगभग आधा पपुलेसन त दाइकै मातहतमा कहीँ कहीँबाट कनेक्सनमा जोडिएकै मान्छेहरू छन्।
हो।
त्यो त गर्ने मान्छेलाई गरौँ त मान्छेले भन्दै भन्दैन। यस कुरा मलाई पनि अब चाहिँ धेरै गौरव लाग्छ।
हो। हजुर।
कम्पनी चाहिँ नभए एउटाले सङ्घर्ष नगरिदिए भए अब यहाँ त जाँदा हुन् अन्त मान्छे क्यानाडा जाँदा हुन्, अमेरिका जाँदा हुन्, अब हामी उता जाने थियौँ भन्छन् कसैले कता जाने थिए। तर यहाँ चाहिँ दाइले यत्रो सङ्घर्ष नगरे भए मान्छेहरूलाई चाहिँ यो हाम्रो लिङ्कभित्रको मान्छेलाई गाह्रै पर्छ जस्तो लाग्छ। दाइले गर्नु कति मान्छेका चाहिँ परिवार पालिएका छन्, कति मान्छे चाहिँ हाँसी खुसी छन्, कति चाहिँ सबले गाडी ल्याएका छन्, सबले घर किनेका छन्, कोही के गरेका छन्, कोहीले अन्न पऱ्यो इन्जोय गरेका छन्, कोही के गरेका छन्। यसमा चाहिँ एकदमै म राम्रो छ। यस्तै चाहिँ यो अन्नपर अब यो हाम्रो यो पारिवारिक भिडियो अन्नपर यो दोस्रो भाग हो, पार्ट 2 हो।
हजुर।
अब हामीले फेरि अब भोलि पर्सि यो गर्मी यसो बाहिर निस्किन्छ नि, त्यसमा फेरि अब पार्ट 3
हजुर। पार्ट 3 हजुर।
यस्तै व्यवहारिक कुराहरू, ज्ञानका कुराहरू केही न केही त सिकिन्छ नि, एउटा प्रेरणादायी कुराहरू गरेर भिडियो बनाउने छौँ, बनाउने हो।
हजुर। हजुर।
र आजको यो पार्ट 2 भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
हवस्।